आज मलाई घरमा फ्यामिलीहरूले माछा फ्राई गरेर खुवाउनु पर्यो भनेर रिक्वेस्ट गर्नुभएको थियो अनि मैले माछा फ्राई बनाएर खुवाएको। उहाँहरू त पल्किनु नै भएछ। माछा फ्राई यस्तो मिठो बनेको थियो कि कुरै नगर्नुस्। हो, हजुरहरूलाई पनि यसको रेसिपी भिडियो सेयर गरौँ भनेर मैले यो रेसिपी भिडियो सेयर गरेको छु। भिडियो एकदमै क्रिस्पी छ, अन्तिमसम्म हेरिदिनु होला। यसको लागि चाहिँ मैले बजारबाट मिडियम साइजको माछा सानसानो पिसमा काटेर ल्याएको छु। सुरुमा चाहिँ यसलाई यत्तिको सफा हुने गरी सफा पानीले मजाले पखालिदिनु होला। अब चाहिँ म यसको लागि ब्याटर बनाउन जाँदैछु। एउटा मिक्सिङ बलमा 2 चम्चा अदुवा लसुनको पेस्ट, त्यसैगरी 100 ग्राम मैदा, 1 चम्चा गरम मसला, 1 चम्चा खुर्सानीको धुलो, 1 चम्चा जिराको धुलो, स्वाद अनुसार नुन, थोरै चाट मसला र यसमा थोरै पानी राखेर मजाले मिक्स गरिदिनु होला। हेर्नुहोस् त, हाम्रो यो ब्याटर पनि तयार भइसकेको छ। अब चाहिँ म यसमा 3 चम्चा जति ब्याटर एड गर्दैछु। यो ब्याटरलाई माछाहरूसँग मजाले मिक्स हुने गरी चलाइदिनु होला। हेर्नुहोस् त, यतिको कोट हुने गरी मिक्स गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसलाई प्रिहिटेड ओइलमा डिप फ्राई गर्न जाँदैछु। जति पनि ब्याटर कोट गरेको माछाहरू छ फ्राई गरिदिनु होला। यसलाई चाहिँ हामीले बेला बेलामा चलाएर यसरी पिस पिस पनि छुटाउनु पर्ने हुन्छ। हेर्नुहोस् त साथीहरू, हाम्रो माछा एकदमै क्रिस्पी र मजाले पाकिसकेको छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा प्लेटिङ गर्न जाँदैछु। मैले चाहिँ यसलाई घरैमा बनाएको एकदमै लोकल गोलबेडा र रातो खुर्सानीको अचारसँग सर्भ गरेको छु। हेर्नुहोस् त साथीहरू, यो कस्तो मजाले पाकिसकेको छ भने यसलाई म टुक्राएर पनि देखाउँदैछु। अनि मैले यसलाई यो अचारसँग चोपेर खाएको, यस्तो मिठो भयो कि कुरै नगर्नुस्। अनि यसरी नै मैले फ्यामिलीहरूलाई पनि खुवाएको। ओ my God, उहाँहरूको रियाक्सनको त कुरै नगर्नुस्, एकदमै मिठो लाग्यो उहाँहरू सबैजनालाई। अब हजुरहरूले पनि घरको फ्यामिलीहरूलाई यसरी नै एकदमै मिठो र क्रिस्पी तरिकाले माछा फ्राई बनाएर खुवाउनुहोला। अनि हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला। साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला। Thank you for watching.